निलो जर्सीमा कास्की 11 र यसै गरी सेतो हरियो जर्सीमा my valley football club. साना साना नानीहरू हामी देखिरहेका छौँ। केही समयमा खेल सुरु हुनेछ र खेल सुरु भएको छ। कास्की 11 पोखरा र my valley football club. Manbahadur Tamang, उनको यो लामो पास, ओ यो पहिलो मिनटमा नै निकै राम्रो चान्स हुन सक्छ। ओहो, उत्तम गुरुङ मध्यभागमा उनले पास दिएका छन् त्रिदेवको लागि। झापाको टिम धनगढी जान्छ। वाव, ओहो, what a chance, what a shot! तर कास्कीलाई लकले फेभर गरेन। यहाँ भाग्यले जोगिएको छ। 0-0 को स्थिति छ अझै पनि। ओ गोल! अरे प्रपर मार्किङ थिएन र मनिष थापाले cool as a cucumber finish गरिदिए। मनिष थापाले केही समय अगाडि येलो कार्ड प्राप्त गरेका थिए, तर फ्यान्टास्टिक गोल गर्न सफल भए my valley football क्लबको लागि। कास्कीका खेलाडीहरू डिजेक्टेड देखिन्छन्, हतोत्साहित भएका छन्, तर समय बाँकी नै छ, खेलमा फर्कन सक्छ। यहाँ इलामको लागि राम्रो चान्स हुन सक्थ्यो, तर यहाँ फल गरेका छन् रेफ र पेनल्टीको decision. Subhash Rai versus Deep Karki. ओ goal र 2-0 गोलले अगाडि my valley football club. Subhash राईको प्रहार, दीप कार्कीले ठम्म्याएका थिए तर रोक्न भने सकेनन्। उत्तम गुरुङ फाउल, कप्तान सुभाष राई। यसै गरी अगाडि बल लिएर पुगेका छन् मनिष थापा। मनिष थापाको यो लेफ्ट र गोल! निकै खराब गोलकिपिङ दीप कार्कीको। 3-0 गोलले अगाडि मनिष थापाको लागि दोस्रो गोल। निकै नराम्रो गोलकिपिङ त्यहाँ, खराब गोलकिपिङ। 3-0 गोलले अगाडि रहेको छ my valley football club. Bobby अगाडि बढेर खेलिरहेका छन् र अब ओ त्यहाँ फ्रिकिक र 7 जनाको wall. Uttam Gurung, what a goal! Kaski खेलमा फर्किएको छ, अझ पनि 2 गोलले पछाडि, तर गोल गर्न सफल भएको छ। 68 मिनटको खेल, 68 मिनटमा उत्तम गुरुङले फ्रिकिक मार्फत गोल गरेका छन्।